ल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ पनि गोलीले लागेर बालाजु प्रहरी वृत्तले पनि गोलीले लागेर यहाँ एकजना पुरै घाइते भएको अवस्था छ दर्शकवृन्द। देख्न सक्नुहुन्छ छ पटकको गोली फायरिङमा यहाँ एकजना युवालाई गोली लागेर पुरै घाइते भएको अवस्था छ। यहाँ पनि एक युवालाई गोलीले लागेको हो कि के भएको दर्शकवृन्द थाहा भएन, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ पनि प्रहरी वृत्त अगाडि बालाजुले पनि गोली प्रहार गरेर छौँ पटक गोली फायरिङ गर्दाखेरि यहाँ एकजना युवालाई गोली लागेर पुरै बेहोस अवस्थामा यहाँका युवाहरूले डोराएर लगेका छन्, बोकेर लगेका छन्। दर्शकवृन्द देख्न सक्नुहुन्छ तपाईँहरूले। आज पनि हिजोकै अवस्था नदोहोरिएला भन्न सकिँदैन। हिजोको अवस्था पक्कै पनि दोहोरिसकेको अवस्था हो। छ पटक गोली फायरिङ हुँदाखेरि एक युवालाई यसरी यो अवस्थामा हामीले देख्न सक्छौँ गोली लागेको अवस्था छ दर्शकवृन्द। बाटो छोडिदिनु दिदी, बाटो छोडिदिनु, बाटो छोडिदिनु। देख्न सक्नुहुन्छ मोटरसाइकलले घाइतेलाई यति बेला गोली लागेको घाइतेलाई लगेको अवस्था छ दर्शकवृन्द। बालाजु प्रहरी वृत्तले गोली फायरिङ गर्दाखेरि सात पटक, सातौँ पटक गोली फायर, आठौँ पटक गोली फायर, लगातार गोली फायर गरिरहेका छन्। गोली फायर यति बेला धेरै प्रदर्शनकारीहरू भागाभाग भएको अवस्था छ दर्शकवृन्द। यति बेला ज्यान जोगाउन एकदमै धौधौ अवस्था छ दर्शकवृन्द। हामी यहाँलाई प्रत्यक्ष रूपमा यो भिडियो मार्फत देखाएका छौँ। एकजना युवालाई गोली लागेर यति बेला उपचारको लागि लगिएको अवस्था छ दर्शकवृन्द। बालाजु प्रहरी वृत्तले पनि धेरै पटक गोली फायर गरिसकेको अवस्था हो। सुन्न सक्नुहुन्छ दर्शकवृन्द। असुर ग्यास लागेर यति बेला युवाहरू पुरै पानीले मुख धोइरहेको अवस्था छ दर्शकवृन्द। दर्शकवृन्द देख्न सक्नुहुन्छ पुरै ब्यानरको साथ उपस्थित भएर यहाँ नारा जुलुस लगाइरहेको अवस्था छन् यहाँका प्रदर्शनकारीहरूले। केपी चोर देश छोड, प्रचण्ड चोर देश छोड, सेरो चोर देश छोड भन्ने नाराका साथ यहाँ आन्दोलनकारीहरूको उपस्थित भएको छ।